गर्ने, आफ्नो मात्र त्यो आफूलाई कसरी त्यो अलिकति मिडियामा अलिकति आफूलाई त्यो उभ्याएर आफूलाई कसैले हिरो भनोस् कि भन्नाले त्यो स्वभाव र त्यो बानीले त्यो क्षणिक मात्र हुन्छ। राजनीतिक दल जस्तो भयो क्या यो राजनीतिक दल जस्तो, राजनीतिक दललाई त्यो सुधार्नको लागि आएको भनेर भन्ने अभियन्ताहरू पहिला आफूमा सुध्रिनु पऱ्यो नि त भाइ।
हजुर। केका छन् जस
अभियन्ता पनि खै म त कस्तो कस्तो अभियन्ता हो, कहाँ कहाँबाट आएका हुन्, कस्ता अभियन्ता हुन्, के अभियन्ता हो, कस्तो अभियन्ता हो, बुझ्नै नसक्ने भइसक्यो कि। साँच्चीकै गोविन्द केसीको लागि गर्ने हो भने त भाइ सबैजना एक ठाउँमा आउनु पऱ्यो नि त, बिग्रेकै त्यही भएर हो।
के हो? हजुर।
उहाँको नाम लिएर राजनीति गर्नेहरू पनि धेरै पल्किरहेको छन् अहिले होइन। गोविन्द केसीको नाममाथि अहिले जति पनि अभियन्ताहरू बाहिर निक्लिरहेका छन्, कति अभियन्ताहरू ती आफूलाई अगाडि हाइलाइट बनाउनको लागि एकमुष्ट एक ठाउँमा आएर कार्यक्रम गर्नै सकेन क्या। त्यो हिसाबले गर्दाखेरि एकमुष्टमा आएर सबैको यदि साँच्चीकै गोविन्द केसीले राम्रो चिज गरेको हो, गोविन्द केसीको माग एकदम सकारात्मक छ भने सबैलाई लागेको छ, सबैजना बाटोमै आउनुपर्छ भन्दाखेरि एकमुष्ट तिनीहरू सबैजना किन आउन नसकेको? 23 दिन एउटा केही नखाइकन अनसन बस्नु भनेको कम ठुलो कुरा हो भाइ।
हरपल तपाईहरुकै साथ। ताजा ताजा भिडियो हेर्नका लागि आजका कुरालाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला।
स्वागत छ। र आज हामी देशमा भएका विकृति विसङ्गति सँगसँगै अभियन्ता बीचकोमा भइरहेको एउटा द्वन्द्व पनि मचिरहेको छ अहिलेको समयमा। यस विषयमा हामी कुराकानी गर्नको लागि हामी सुनिल केसीज्यूसँग उपस्थित भएका छौँ। सुनिल केसीज्यूलाई सम्पूर्ण मिडियाहरूमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद राज भाइ।
आजभोलि व्यस्तता केमा छ तपाईँको?
अब अहिले त आफ्नै काम अलिअलि, अब निरन्तरता समाजसेवा त्यही हो, यो समाजसेवा र काम लगभग लगभग दुईवटा त्यही हो अहिले
हजुर, त्यही नै हो। मैले अहिलेको तातो विषयलाई जोड्न चाहेँ, जुन गोविन्द केसी विभिन्न मागहरूसहित गरिब का छोराछोरीले पनि डक्टर बन्न पाउनुपर्छ भन्ने खालका विभिन्न यस्तै यस्तै मागहरू लिएर चाहिँ आज 23औँ दिनमा चाहिँ अनसनमा हुनुहुन्छ।
एकदम एकदम
राज्यले सुनेको छैन, उहाँको स्वास्थ्य स्थिति पनि एकदमै बिग्रँदै गइरहेको अवस्था छ।
हो।
यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
अब अहिलेको परिस्थितिमा जब गोविन्द केसीको यो 22-23 दिन जुन भयो, यो 22-23 दिनमाथि राज्यले ध्यान दिनुपर्ने, राज्यले त्यो अलिकति यो प्रति त्यो अलिकति सकारात्मक भएर उहाँको ती मागहरू सुन्नाइ गरिदिनु पर्ने, सुन्न पर्ने, त्यो राज्यबाट चाहिँ भएको छैन। त्यो हिसाबले गर्दाखेरि ती गोविन्द केसीको नाममाथि अहिले जति पनि अभियन्ताहरू बाहिर निक्लिरहेका छन्, कति अभियन्ताहरू ती आफूलाई अगाडि हाइलाइट बनाउनको लागि अलिकति हुन्छ नि, एउटा कोही त्यो धरनामा बसेर ती सबैजनालाई एकमुष्ट ती एउटा ठुलो समाजसेवा हो नि त राजभाइ होइन। त्यो हिसाबले गर्दाखेरि उहाँको नाम लिएर राजनीति गर्नेहरू पनि धेरै पल्किरहेको छन् अहिले होइन। त्यो हिसाबले गर्दाखेरि गोविन्द केसीको ती एउटा ती त के अरे सबैभन्दा राम्रो माग, त्यसपछि ती हरेक कुराहरू उहाँको बुदागत रूपमा सबै कुराहरू हेऱ्यो भने पनि यति राम्रो मागहरू छ, त्यो मागहरू ती राज्यले पुरा गर्ला जस्तो त्यो मलाई लाग्दैन। त्यो हिसाबले गर्दाखेरि अब उहाँहरूलाई ती अब के अरे अभियन्ताहरूको पनि त्यही अवस्था बाहिर पनि देखिने, त्यसपछि गोविन्द केसीले गरेको माग पनि पुरा नहुने भन्दाखेरि त त्यो दुःख लाग्छ, मलाई पनि दुःख लागेको छ भाइ।
पछिल्लो समय भनौँ न, यहाँभन्दा अघिल्ला केही गोविन्द केसीका मागहरू केही त सरकारले पुरा गरेको थियो।
हो, दुई चारवटा माग पुरा गरेको छ।
अब अहिले गोविन्द केसीको समर्थनमा माईतिघर मण्डलामा पनि स्टल स्टल देखियो, जुन कार्यक्रममा स्टल स्टल देखियो।
हो हो हो, बिग्रेकै त्यही भएर हो।
हजुर, अब त्यसमा पनि अब सामाजिक अभियन्ताहरूबीच पनि पछिल्लो समय द्वन्द्व बढ्दै गइरहेको छ।
हो हो
जस्तै अब फलानालाई बोल्न दिएन, फलानु बोल्यो, तिलानो बोल्यो, चरित्र हत्या गर्यो, फलानाको समर्थकले मलाई चरित्र हत्या गर्यो भन्ने खालका विषयहरू पनि अहिले बजारमा एकदमै तातिरहेको अवस्था छ। यो वास्तवमा यो अभियन्ता, वास्तविक अभियन्ता के हो, तपाईँलाई कस्तो लाग्छ?
हो हो। म एउटा सानो उदाहरण भनौँ भाइ, जब ती यो देशमा गुठीको विधेयक आयो नि, गुठीको विधेयक आउँदाखेरि समस्त काठमाडौँ, ललितपुर, भक्तपुरको नेवार समुदायहरू, ज्यापु समुदायहरू सबैजना एकजुट भएर माईतिघर मण्डलामा आएर त्यसको परिणाम के भयो भन्दाखेरि त्यो सरकार हल्लियो अथवा त्यो सरकारले त्यसको सुनवाई गर्यो।
हजुर।
अब यहाँ त अहिले गोविन्द केसीमा के भयो भन्दाखेरि आज ती बुधबार हो भने बुधबार एकजनाको कार्यक्रम, बिहिबार एकजनाको कार्यक्रम, हप्तामा हप्ता दिनै एक एकजनाको कार्यक्रम भयो। सबैजना एकमुष्ट एक ठाउँमा आएर कार्यक्रम गर्नै सकेन क्या। त्यो हिसाबले गर्दाखेरि एकमुष्टमा आएर सबैको यदि साँच्चीकै गोविन्द केसीले राम्रो चिज गरेको हो, गोविन्द केसीको माग एकदम सकारात्मक छ भने सबैलाई लागेको छ, सबैजना बाटोमै आउनुपर्छ भन्दाखेरि एकमुष्ट तिनीहरू सबैजना किन आउन नसकेको? यहाँ ती को भन्दाखेरि ती माईतिघर मण्डलामा आउने, त्यसपछि बुधबार आएको कार्यक्रममा कोही छ अलिकति हिरो बनिरहेछ भने ऊ माइक लिने, बोल्ने, दुई चार शब्द बोल्ने, बिहिबार आउने कार्यक्रममा पनि त्यस्तै। भन्न खोजेको थियो हप्ता दिन हप्तामै आउँदाखेरि चाहिँ सबैको विभिन्न विभिन्न कार्यक्रम भयो। एकमुष्ट कार्यक्रम नभइसकेपछि राज्यलाई पनि के लाग्यो भन्दाखेरि त यिनीहरूमै तल आफ्नो त मेलमिलाप छैन, हामीले जे पनि गरे हुन्छ भन्नु। तर 22-23 दिन एउटा केही नखाइकन अनसन बस्नु भनेको कम ठुलो कुरा हो भाइ। हामीले एउटा ती हामीलाई 1-1.5 घन्टा खाना खाँदा भोक के खाना खाँदाखेरि 1-1.5 घन्टा लाग्दाखेरि हामीलाई भोकले गरेर मान्छेलाई त्यति रिस उठ्ने स्वभाव हुन्छ, मान्छेलाई त्यति, यो त 21-22 दिनको कुरा हो। यहाँ चाहिँ कस्तो भन्दाखेरि सबैजना एकजुट भएर एकसाथमा आउनै सकेन। त्यो हिसाबले हामी जस्तो क्लब संस्थामा लागेको मान्छेलाई पनि साह्रै गाह्रो भयो क्या, कसकोमा जाने, के गर्ने, कसको सपोर्टमा बोल्ने, को यहाँ त भोलि गर्दै गयो एउटा कुन चाहिँ पार्टीमा छिरिदिन्छ, एउटा कुन चाहिँ दलमा छिरिदिन्छ, यहाँ त भन्नै नसक्ने भयो। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो अहिले यो अभियन्ताहरूको पनि यो देख्दाखेरि चाहिँ मलाई यति हाँस उठेको छ। यो चाहिँ अहिले म मात्रै होइन, धेरै अहिले त्यो भिडियो हेर्ने साथीभाइ इष्टमित्रहरूले पनि हामीसँग पनि सेयर गर्छ, यिनीहरू आफू आफै मिल्न सकेका छैनन्, यिनीहरूले त यिनीहरूको राम्रो मान्छेको माग त्यो पुरा गर्ला भनेर मलाई त्यो विश्वास लाग्दैन भनेर भन्छन् मलाई साथीहरूले। मलाई पनि लगभग लगभग चाहिँ त्यस्तै भएको छ।
भनेपछि यो माइतीघर मण्डलामा आइतबार एउटा समूह, एउटा अभियान, सोमबार अर्को अभियान, ल ठिकै छ, 4-5 वटा अभियानले एकै ठाउँमा कार्यक्रम गरे पनि स्टल स्टल बिचमा पुलिसको चाहिँ लाइन हुन्छ, यो फलानु अभियानको, यो फलानु पार्टीको, तिलानो पार्टीको भन्ने हुन्छ।
हो हो,
के भनेपछि माइतीघर मण्डलामा कुनै एउटा व्यक्तिको यो जुन गोविन्द केसीकै विषयलाई जोडौँ, गोविन्द केसी अनसन बस्नुभएको छ, उहाँको चाहिँ माग पुरा गर भनेर चाहिँ सबैले आफ्नो बिज्ञापन गर्न खोजेको हो कि भन्ने कुरा अहिले पनि हामीले सोच्नुपर्ने अवस्था आएको छ।
एकदम एकदम। अहिले अब लगभग लगभग त त्यही देख्यो, यहाँ त कोही भन्दा कोही कमी साँच्चीकै गोविन्द केसीको लागि गर्ने हो भने त भाइ सबैजना एक ठाउँमा आउनु पऱ्यो नि त, होइन र? सबैजना एक ठाउँमा आइसकेपछि धेरै देखिन्छ, त्यसपछि एउटा त्यसको एउटा सकारात्मक मेसेज सरकारप्रति जान्छ। गुठी विधेयकमा त्यही गएको होइन र? गुठी विधेयकको आइतबार छुट्टै, सोमबार छुट्टै, मङ्गलबार छुट्टै, काठमाडौँको नेवार समुदायले छुट्टै गरेको, ललितपुरको नेवार समुदायले छुट्टै गरेको थियो र भक्तपुरकोले छुट्टै गरेको, एकमुष्ट एउटा आन्दोलन त्यसको प्रभावकारी प्रभाव कस्तो पर्यो राज्यप्रति, राज्य हल्लाइदियो उनीहरूले।
हो
त्यो हिसाबले गर्दाखेरि यहाँ के भन्दाखेरि हप्ता दिनमा हप्ता दिनै कार्यक्रम चेन्ज हुने, कहिले पनि त्यो सबैको कार्यक्रम एकजुट एक साथी एउटै, यस्तो राम्रो मान्छेको यस्तो मान्छेको त्यो एउटा यस्तो बुदाहरू छ, दुर्गम ठाउँमा गाउँ बस्तीमा त्यो हस्पिटल खोल्नु पर्यो, गरिबको बच्चाहरूले पनि त्यो राम्रो बच्चाहरूले पनि डक्टर यदि पढ्न पाउनु पर्यो, विदेशमा गएर मात्र पढ्ने यो वातावरण त्यो हटाउनु पर्यो, भ्रष्टाचार रोकिनु पर्यो, गरिबी अन्त्य हुनु पर्यो, यी इत्यादि सबै गोविन्द केसीको माग त भन्नुको छ नि, एकदम राम्रो छ नि। तर यहाँ चाहिँ कस्तो भने उहाँप्रति चाहिँ खेलिएको जस्तो देखियो क्या, आउन चाहिँ आउने, तर आउने भन्दा पनि आफ्नो मुख चाहिँ अगाडि देखाएर मै हो यसको लागि चाहिँ भने जस्तो गरेर यहाँ चाहिँ विभिन्न कार्यक्रम हुने हो। यस्तो कार्यक्रम भएसम्म चाहिँ यो देश पनि एकदम प्रचार प्रसार गर्ने, आफ्नो मात्र त्यो आफूलाई कसरी चाहिँ अलिकति मिडियामा अलिकति आफूलाई त्यो उभ्याएर आफूलाई कसैले हिरो भनोस् कि भन्नाले त्यो स्वभाव र त्यो बानीले त्यो क्षणिक मात्र हुन्छ राजभाइ, त्यो चाहिँ सधैँ टिक्दैन होइन।
आफ्नो पसलको प्रचार प्रसार गर्ने। हजुर।
त्यस्तो त्यसले चाहिँ चाँडै दुर्घटना निम्तछ। म आफै हिरो हो, म आफै सब भन्ने मान्छे कहिले पनि टिक्दैन, त्यो चाहिँ सबैले विचार गरे हुन्छ।
पछिल्लो समय एकदमै सामाजिक सञ्जालमा जुन हिजोको दिनमा थिएनन् त्यस्ता खालका क्रियाकलापहरू भइरहेका छन्।
अभियन्ता पनि खै म त कस्तो कस्तो अभियन्ता हो, कहाँ कहाँबाट आएका हुन्, कस्ता अभियन्ता हुन्, के अभियन्ता हो, कस्तो अभियन्ता हो, बुझ्नै नसक्ने भइसक्यो के। हामीले त आजको दिनमा त कुनै कार्यक्रम गर्दाखेरि त एउटा त्यसको एउटा राम्रो सन्देश जाओस्, त्यसले एउटा प्रभावकारी भूमिका खेलोस्, त्यो पो राम्रो त राजभाइ होइन र?
हजुर
तर यहाँ त कस्तो भन्दाखेरि त्यसको एउटा त्यो भूमिकै नजाने। अब त मान्छेहरू तिनीहरूको आयो भने त पहिला पहिला त अलिअलि त्यो सुरुमा आहा कति राम्रो हुन्थ्यो, अहिले त युट्युबमा हेर्नु पऱ्यो भने त्यो च्यानलै चेन्ज गर्ने, टिभीमा आएको छ भने च्यानलै चेन्ज गर्ने, राजनीतिक दल जस्तो भयो क्या यो चाहिँ। यो राजनीतिक दल जस्तो राजनीतिक दललाई त्यो सुधार्नको लागि आएको भनेर भन्ने अभियन्ताहरू पहिला आफूमा सुध्रिनु पऱ्यो नि त भाइ।
हजुर
ए उसले उसलाई के भनेको छ, उसले उसलाई कहाँ नाच्यो भनेको छ अरे, उसले उसलाई के भनेको छ, उसले उसलाई लखेटेको छ, ठेलेको छ, रोको छ, कराएको छ, मिडियाको अगाडि नाटक गरेको छ, दुई होइन हरेक कुरा यहाँ त्यो तिम्रो त्यो तपाईँको त्यो यो माइती घरमा मात्र त्यो माइती घरको मात्र जोडिएको हुँदैन क्या। अभियन्ता भनेपछि त त्यो सँगसँगै अरू बेला अरू प्रोग्राम पनि गर्छ नि, जस्तै सामाजिक काम गरेको बेला हेरौँ त, ए रोको छ कराएको छ कि त्यो रोको करायो भनेपछि त्यो आज 2 बोरा चामल आउने ठाउँमा त्यो भोलि 10 बोरा आउँछ र आउँदैन। आफ्नो कामबाट जनाउने हो नि त, मैले कतिको राम्रो काम गरेको छु, मलाई मान्छेले कतिको विश्वास गर्छ, त्यो त मान्छेले मूल्याङ्कन गर्ने। हातमा सबैको एन्ड्रोइड फोन छ, यति शक्तिशाली मिडिया छ, हरेक कुरा हो नि त। तर यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ आफ्नो प्रचार प्रसार गर्ने, आफू मात्र हिरो बन्न खोज्ने, अरू जेसुकै होस् भाँडमा जाए भन्छ नि, त्यस्तै भएको छ क्या अहिले चाहिँ।
मैले तपाईँ एउटा समाजसेवी हुनुहुन्छ जुन अहिले अभियन्ताको विषयमा अभियन्ता अभियन्ता बीच काटामार चलिरहेको अवस्थामा यो समाजसेवी र अभियन्तामा चाहिँ के फरक रहेछ, थोरै प्रस्ट्याइदिनु न।
एकदम एकदम हामी ती भाइ सबै कुरा बुझेर हेरेर जानेर मात्र त्यो ठाउँमा जान्छौँ, धेरै होमवर्क गर्छौँ, एकैचोटि त्यो ठाउँमा हाम फाल्दैनौँ होइन। देशको माया त सबैलाई लाग्छ नि, लाग्दैन र?
लाग्छ लाग्छ,
सबैलाई लाग्छ नि। तर यहाँ चाहिँ कस्तो भयो भने जस्तै कि मैले एउटालाई एकदम सपोर्ट र साथ दिएर यो राम्रो अभियन्ता हो भनेर म त्यसको पछाडि लागेँ, त्यो अभियन्ता भोलि कतातिर लाग्दिन्छ भन्ने नै थाहा हुन छोड्यो क्या।
थाहा हुन नछोड। अच्छा,
त्यसले गर्दा त के भन्दाखेरि भाइ एउटा कुरा के भने आजको दिनमा हामीले पनि यहीँ जन्मेर यहीँ हुर्केर म यहीँको प्रपर लोकल भएको भएर यहीँकै क्लबहरू हेर्ने भएर 18-19 वर्ष भयो समाजसेवामा काम गरेको, कस्तो कस्तो परिस्थितिमा गएर काम गरेको छु मैले। कन्सर्ट इभेन्ट्सदेखि लिएर आँखाको क्याम्प चलाउनुदेखि लिएर विभिन्न मान्छेलाई आँखा देखाइदिनु लिएर भुइँचालोदेखि लिएर नाकाबन्दीदेखि लिएर अहिलेको यो लकडाउन यो जुन चाहिँ कोरोनादेखि लिएर हरेक टाइममा गरिब दिनदुखीको आँसु पुछिएको छ। हो, म पहिला मिडियामा आउँदैन थियो होला, त्यो आफ्नो ठाउँमा छ। तर यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि भोलि साँच्चीकै सोचेर नजाने हो भने त भोलि आफूले यत्रो गरेको काम पनि भोलि त्यो माटोमा मिसिने भयो क्या, बाल्लामा पानी हाले जस्तो हुने भयो। त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिकति गाह्रो छ, यहाँ त बुझेर जानुपर्छ। त्यही हिसाबले गर्दाखेरि कहिलेकाहीँ साथीभाइहरूले पत्रकारहरूले सोद्धाखेरि तपाईँले त माइती घरमा राम्रोसँग देखेन नि भनेर सोध्छन्। अब यहाँ जाँदाखेरि त यहाँ आफू एउटा स्वच्छ मन लिएर गएको हुन्छ, त्यहाँ गइएको हुन्छ, तर उनीहरूको त्यो भित्री मन के हुन्छ भनेर बुझ्न सक्छ। त्यो हिसाबले गर्दाखेरि एकदम गाह्रो पर्छ।
बुझ्न।
नत्र त भाइ मसँग यति राम्रो टिमहरू छ, यति राम्रो नेटवर्क छ, म यहीँको क्लब संस्था हेर्ने मान्छे, मसँग साथीभाइ इष्टमित्र दाजु बुवा आमा धेरैजना हुनुहुन्छ। तैँले गरेको प्रोग्राममा हामी आउँछौँ, हजुरको प्रोग्राममा हामी आउँछौँ भने भाइहरूदेखि लिएर सबैजना छन्। किन भन्दाखेरि म कसैको प्रोग्राममा माइती घरमा उभियो भने म मात्र उभिएको हुँदिनँ, मसँग धेरै हातहरू छन्, ती हातहरूलाई पनि सँगै लानु पऱ्यो भने म उनीहरूप्रति म एकजना जानु पर्ने भएको त म जान्थेँ, तर यहाँ चाहिँ कस्तो भन्दाखेरि त्यो भोलि त्यो कुन कहाँ लगेर लाग्छ र कता त्यति छिर्छ भन्ने हिसाबले गर्दाखेरि यो कुरामा चाहिँ अहिले अभियन्ताको जुन चाहिँ यो देखिएको छ, यो त यति हाँसो, यो त अहिले पार्टी पार्टीमा झगडा भएर जस्तो के भागबन्दा मिलेको छैन नि, कसलाई कुन मन्त्रालय कसलाई कुन मन्त्रालय भने जस्तो। यिनीहरू त यो पहिलादेखि नै यस्तो भयो भने अनि भोलि त्यो को मान्छे यिनीहरूको पछाडि लाग्छन्, यिनीहरू एक्लै हुनु बाहेक अरू कुनै विकल्प छ छैन नि।
छैन छैन।
त्यो हिसाबले गर्दाखेरि चाहिँ यिनीहरूको बारेमा चाहिँ एकदम सोचेर अगाडि बढ्नुपर्छ।
भनेपछि भनौँ अब हामीले पनि एउटा सामान्य भाषाले बुझ्दाखेरि समाजसेवा भनेको एउटा समाजमा आउने समस्याहरूलाई चाहिँ समाधान गर्ने एउटा समाजसेवा हो हाम्रो भाषामा।
हो आँसु पुस्नु पऱ्यो, तिनीहरूको गरिबको आँसु पुस्नु पऱ्यो, तिनीहरूको गरिबको अनुहारमा हाँसो ल्याउन सक्नु पऱ्यो।
र
त्यो चाहिँ सबभन्दा ठुलो धर्म हो नि त। समाजसेवा भनेकै मूल, समाजसेवाको मूल मन्त्र भनेकै भाइ आत्मसन्तुष्टि हो र आत्मा भनेको भगवान् हो। आत्माले जे गर भन्छ त्यो गर्नुपर्छ। तर यहाँ त कस्तो भने आत्माले एउटा चिज भनिरहेको छ, मुखले एउटा चिज गर्ने भएको भएर त यहाँ अहिले यस्तो भएको हो। त्यो हिसाबले गर्दाखेरि अब मान्छेले अभियन्ता सभियन्ता चाहिँ खै अब मलाई ती पत्याउनु जस्तो लाग्ने, आफै आफै कलह आफै आफै झगडा अहिलेदेखि हुन थालेपछि आम अरू मान्छेले कसरी हेर्ने भाइ? त्यो हिसाबले गर्दाखेरि अभियन्तामा त अब छुट्याउन धेरै गाह्रो पर्ने भयो। हामीलाई पनि अहिले त्यही भएको छ लगभग लगभग।
अभियान भन्ने बित्तिकै जब कि कुनै पनि व्यक्तिले अभियान चलाउन खोज्छ भने गरी खाने भाँडो भन्ने जनताले बुझ्नु पर्यो।
हो। त्यो चाहिँ अहिले अब कस्तो भन्दाखेरि मैले अघि सुरुमा पनि भने लगभग लगभग ती तपाईँको के हुँदो रहेछ भने ती आफ्नो अनुहार मात्रै बिकाउन खोज्ने, मिडियामा आफू चर्चित हुन खोज्ने, मलाई सबैले चिनोस्, मलाई सबैले जानोस्, मभन्दा ठुलो अरू कोही पनि छैन, अहमता घमण्ड मान्छेमा त्यो भएपछि त मान्छे कहिले पनि उँभो लाग्दै लाग्दैन भाइ।
छैन। के भन्न चाहनुहुन्छ? पछिल्लो समय अभियन्ताहरू सामाजिक सञ्जालमा चर्किरहेका छन्, कसैले एउटाको समर्थक हुन्छ, फलानुले फलानुले फुलानुलाई
यहाँ त अब हाँस्न बाहेक अरू केही पनि छैन क्या, यो त हेर्ने हाँस्ने हो। यिनीहरूको यो लफडा यो केही न कामको यो ती जनताले यो बाहिर बसेर दर्शकले जति पनि मिडिया हेर्नुहुन्छ यिनीहरूको त यो देखेर त खालि हाँस्ने मात्र हो, त्यो हाँस्ने बाहेक अरू के काम छ र? यिनीहरू त खास त के गर्नलाई आएको त? अभियन्ता भनेको के हो? कसले बनायो, कसले जो पनि अभियन्ता अहिले त यहाँ त ल होइन। म यसो हेर्छु एउटा ठाउँमा चाहिँ कहीँ गएको छ, हामी 18, 19, 20 वर्ष भयो क्लब संस्थामा लागेको, अझ पनि हामीलाई कसैले समाजसेवी भन्यो भने अझ हामीलाई नभन्नु होला, अझ हामीले काम गर्न धेरै बाँकी छ भनेर हामी भन्छौँ होइन।
बाँकी छ।
यो त एकचोटि फिल्डमा आउँदैमा एकचोटि दुईचोटि देखिँदैन म एकदम ठुलो समाजसेवी हो, म यो हो होइन, अरूको गोजीबाट पैसा लिएर गएर त्यो दिएको छ, त्यसपछि त्यो खिच्न लगाएको छ, हरेकै म यसो हेर्छु यिनीहरूको नाटक होइन। यो धेरै दिन त टिक्दैन भाइ, यो सबैको सत्य आउँछ, बाहिर आउँछ
भनेपछि पछिल्लो समय सम्पूर्ण अभियन्ता जति यिनीहरूको अब भनौँ जति पनि कुराहरू तपाईँको कुरा अनुसार हास्य कलाकार भन्दा ठिक होला।
होइन। त्यसमा राम्रो होइन, राम्रो अभियन्ताहरू पनि छन्, सबैजनालाई एकमुष्ट एउटै ठाउँमा हाल्नु हुँदैन भाइ, देशको लागि गर्ने भनेर साँच्चीको अगाडि बढ्नेहरू पनि छन्, तर धेरै जस्तो चाहिँ त्यस्तो भयो क्या मैले देखेँ। अहिले त्यो मिडियाको अगाडि बोल्ने होइन, धेरै ठुला ठुला कुरा गर्ने, यिनीहरूलाई साँच्चीकै यिनीहरूको मान्छेले भाइ त्यत्तिकै हिस्ट्री पढ्नुपर्छ, इतिहास हेर्नुपर्छ भनेर त्यत्तिकै भनेको होइन नि। किन हामी हिस्ट्री पढ्छौँ? हाम्रो सब्जेक्ट हुन्छ नि किताब, हामीले स्कुल कलेजमा पढ्दाखेरि हिस्ट्री किन पढ्नुपर्छ, हामीले इतिहास किन पढ्नुपर्छ भाइ? हामी आजको दिनदेखिबाट होइन, 17-18 वर्षदेखिबाट समाजसेवामा लाग्यो। अघि पनि मैले भने हामीलाई समाजसेवा कसैले पनि नभनिदियोस् जस्तो लाग्छ, हामीले गर्न धेरै बाँकी छ, यतिले त केही पनि होइन। तर अहिले त यहाँ एक दुई दिन आउने बित्तिकै म सबभन्दा ठुलो समाजसेवी हो भन्ने दुई चारजनालाई यसो लगेर खाना खाँदा जस्तो गर्ने, एक दुईवटा बट्टामा त्यो तिम्रो त्यो खाना बाँडेको जस्तो देखाउने, प्याकिङ गरेर दिएको जस्तो गर्ने, फोटो खिच्ने हाल्ने, ए म त एकदम ठुलो समाजसेवी हो, मैले त एकदमै ठुल्ठुलो काम गरेको छु भन्ने यो अहिले जुन चाहिँ नि यो अहिले बजारमा यो अहिले भ्रम फैलिरहेको छ नि, यिनीहरूको त्यो अब यिनीहरूको त्यो नाङ्गे झार बनाउनुपर्छ।
खाना प्याकिङ।
यो नाङ्गे झार त्यो लगभग लगभग हामी पनि धेरै कुरा हेरेर बसेको छौँ। हामी पनि एकमुष्ट मैदान आउनु पऱ्यो भने धेरै मान्छेलाई गाह्रो पर्छ भाइ।
गाह्रो पर्छ।
अन्यायको विरुद्धमा चाहिँ बोलिन्छ हेर।
जुन यो अहिले पछिल्लो समय अभियन्ता बिचको चाहिँ एउटा आक्रमणको विषयमा हामीले समग्र केही कुरा गऱ्यौँ। मैले यो अहिलेको परिस्थितिलाई जोड्न चाहेँ, जुन अहिले थुप्रै समय लकडाउन भयो, अहिले खुलेको अवस्था छ होइन, अब सङ्क्रमितको सङ्ख्या बढिरहेको छ, के छ लकडाउन?
हो, अब फेरि लकडाउन हुने सम्भावना, लकडाउन हुने सम्भावना एकदमै बढेको छ। अब अहिले त सङ्क्रमण त यस्तो हो भाइ, हाम्रो ती पहिला सुरुमा राज्यले के गर्नु पर्थ्यो भन्दाखेरि जति पनि यो पत्रकार सम्मेलन भेटघाट जति पनि राख्यो नि, यो टाइममा चाहिँ सबभन्दा पहिला ठुल्ठुलो दुई चारवटा हस्पिटल बनाउनु पर्थ्यो। जस्तै दुवाकोटमा वीर हस्पिटलको लागि जग्गा लिएको छ, त्यहाँ हस्पिटल बनाउनु पर्यो होइन, भेन्टिलेटरहरू थप्नु पर्यो, आइसियुको कक्षहरू थप्नु पर्यो होइन, अगाडि फ्रन्टमा काम गर्ने डक्टर, त्यसपछि प्रहरी, जस्तै त्यो समाजसेवीहरूलाई त्यो एउटा राम्रो पुरस्कृत राज्यले गर्नु पर्यो, सम्मान गर्नु पर्यो। सरकारी कर्मचारीहरूको जो फ्रन्टमा काम गरेछन् उनीहरूको त्यो आर्थिक स्थिति पनि अलिकति बलियो बनाइदिनु पर्यो, अलिकति केही हेरिदिनु पर्यो राज्यले पनि। त्यो हिसाबले सबैतिरबाट गएर गऱ्यो भने यो कोरोनाको बारेमा लड्न सकिन्छ। अब यहाँ त कस्तो भयो भन्दाखेरि कोरोना लाग्यो भने चाहिँ मान्छेले अब बिर्सिन थाले, सधैँभरि कोरोनाको पछाडि दौडेर मात्र पनि भएन।
राज्यले ल
त्यो हिसाबले गर्दाखेरि आफ्नो काम त गर्नु पर्यो। यहाँ त कोरोनाले भन्दा पनि मान्छे त धेरै हेर्छु भोकले मर्न थाले।
भोकले
हामीले हेऱ्यौँ न्युज 24मा हेऱ्यौँ, अरू टिभीमा हेऱ्यौँ, कोही डोरीले यसरी पेटमा बाँधेको छन्, भोक लागेर रोएको छन्। त्यो अवस्था देखिसकेपछि त मान्छे त अहिले कोरोना भन्दा पनि मान्छे भोकसँग डराउन थाले। अहिले बजारमा अहिले सरसर्ती हेऱ्यो भने यति जाम छ, यति छ, अहिले कोरोना लागेको छ भनेर यो कसैले भन्न सक्छ? सक्दैन नि। त्यो हिसाबले गर्दाखेरि कोरोनाको लागि ती होमवर्क राज्यको केही पनि भएन। राज्यले होमवर्क त्यो राम्रोसँग गर्नु पर्थ्यो, हस्पिटलहरू बनाउनु पर्थ्यो होइन, डक्टर, त्यसपछि यो जुन चाहिँ यो अगाडि फ्रन्टमा काम गर्नेहरू यिनीहरूको त्यो हौसला मनोबल उच्च बनाउनु पर्थ्यो, त्यो काम भएन। त्यो काम भइदिएको भए मात्र पनि यो कोरोनासँग सायद लड्न सकिन्थ्यो होला। अझ पनि बिग्रिएको केही छैन, अझ पनि दुई चारवटा राम्रो राम्रो हस्पिटल, राम्रो राम्रो इक्विपमेन्ट्सहरू त्यो विदेशबाट लिएर आउने, राम्रो राम्रो सिस्टमहरू भित्र छिराउने, त्यो हिसाबले गर्दाखेरि यो चिजसँग लड्नै नसकिने अरू देशहरू लडिरहेछन्।
छन्
जस्तै इटलीमा चाहिँ मैले इटलीमा हेरेको थिएँ, इटलीमा चाहिँ अहिले तपाईँको चाहिँ 1030 जनाको त्यो सभासदहरू सांसदहरू रहेछन्। उनीहरूले त्यहाँ त्यो 1030लाई घटाएर 600मा लिएर आए, 630मा लिएर आए, 400 जनालाई।
600।
त्यो 400 जनालाई घटाउनु भनेको उनीहरूको त्यो 400 जनाको पैसा चाहिँ यो कोरोनाको लागि हाल्ने, कोरोनासँग त्यो लड्नको लागि त्यो पैसा हाल्ने भनेर उनीहरू त्यसरी राज्यहरू युरोपहरू लागिरहेछन्। उनीहरू त्यो सकारात्मक सोच त्यसरी हिँडेछन्। हामीले पनि साँच्चीकै सकारात्मक सोच राज्यले पनि साँच्चीकै बुझिदिने हो भने राम्रो हुन्छ। नत्र अहिलेको परिवेश हेर्दाखेरि त यो कोरोना त यो मात्र होइन भाइ, यो त यसो लाग्छ मलाई, मनमा लाग्छ, मलाई पनि दुई तिनचोटि लागेर निको भइसक्यो हो कि जस्तो पनि लाग्छ, एकचोटि त भएरै लाग्यो होला भन्ने पनि लाग्छ।
फिल हुन्छ
नपुगेको ठाउँ छैन, नपुगेको बस्ती छैन, सुकुम्बासीदेखि लिएर हरेक ठाउँ हरेक बस्तीमा दिइरहेको छ।
छैन,
त्यो हिसाबले गर्दाखेरि यससँग लड्नलाई त सबैजना एकजुट हुनैपर्छ।
हुनैपर्छ। मैले यो पछिल्लो समय एउटा घटना भयो हाम्रो जुन यो के अरे राजधानीका लागि कुर्सी हानाहान भयो, यो विषयलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
यो त राजधानीको कुर्सी जुन चाहिँ हानाहानी यो त्यो 5 नम्बर प्रदेशमा सभासदहरूको त्यही दाङलाई राजधानी बनाउने कि अथवा बुटोललाई राजधानी बनाउने कि भन्ने कुरामा त्यो यो भालुवाङलाई राजधानी बनाउने भन्ने कुरामा यो भएको हो।
बालुवा
यो हिसाबले गर्दाखेरि हामीले हाम्रो अभिभावकबाट सिक्ने के, हाम्रो अभिभावकले हामीलाई यस्तो सिकाएपछि हामीले सिक्ने के, हामीले पनि त त्यही सिक्छौँ नि त। अभिभावकले राम्रो सिकाइदिनु पऱ्यो नि, अभिभावकले जस्तो सिकाए, हाम्रो बुवा आमाले जस्तो सिकाए हामी त्यस्तै हुन्छ नि। मैले यसको सानो उदाहरण जोडाएँ, मलाई सानोदेखि नै बुवा आमाहरूले यो समाजसेवा गर्नुपर्छ, दिनदुखी गरिबलाई सेवा गर्नुपर्छ, सकेसम्म अरूको लिनु हुँदैन, आफूले दिनुपर्छ, त्यो नै ठुलो कुरा हो, सबैलाई दिन सकियोस् भन्ने त्यो कुरा बच्चादेखि नै दिमागमा लगाइदिएको भएर अहिलेसम्म यसरी ती दिनदुखी गरिबको लागि आफूले कमाएकोबाट केही चिज बाँडिरहेको छु नि त, केही चिज दिइरहेको छु नि त, कतिको अनुहारमाथि हाँसो लिएर आएको छु, कतिको ती आँसु पुछेको छु। त्यो हिसाबले गर्दाखेरि उहाँहरू ती हाम्रो अभिभावकै भित्र बसेको छ, टेबल भाँचेको छ, माइक फालेको छ, रिस पोख्ने ठाउँ पनि एउटा आफ्नो ठाउँ हुन्छ भनेर भन्न सकिन्छ, पत्रकार सम्मेलन गर्न सकिन्छ, त्यसको बारेमा मलाई चित्त बुझेन भनेर भन्ने ठाउँहरू धेरै छ नि। तर यहाँ चाहिँ खै अब भने नि यस्तो मान्छे भइसक्यो, यस्तो मान्छे भोलि मन्त्री बन्ने, यस्तै मान्छे कुर्सी हानान गर्ने, यस्तो मान्छे भोलि राज्यमा गइसकेपछि राज्यले भोलि मुहार राम्रो फेर्ला, राज्य भोलि यिनीहरूले भने जस्तो सिङ्गापुर र स्विजरल्यान्ड बन्ला भनेर त्यो एउटा कोरा कागज भन्छ नि, एउटा त्यो कागजमा मात्र सीमित हुन्छ, एउटा लेखाइमा मात्र सीमित हुन्छ। उनीहरू ती सिङ्गापुर र स्विजरल्यान्डको जस्तो सुविधा ती सबै भोग्छन्। हामी जनता ती लगभग लगभग सोमालिया, सुडान अहिले जस्तो जति पनि अविकसित देशहरू छ नि, हामी त त्यस्तो स्थितिमा तल पुगेको छौँ। हामी हिजो कहाँ थियौँ राजभाइ? हिजो हामी त्यो कोरियाभन्दा माथि थियौँ, सिङ्गापुरभन्दा माथि थियौँ।
त्यही
आजको हेर्नु त भुटानमा एकजना व्यक्ति यहाँ नेपालमा कोरोना लाने बित्तिकै उसले प्लेन चार्टर गरेर त्यो एकजना आफ्नो दुईजना व्यक्ति त्यो उनले लिएर गयो।
हो
त्यसबाट हामीले केही कुरा सिक्नु पर्दैन, राम्रो कुरा सिक्नु पर्दैन। आज संसारमा मैले बारम्बार भनिरहेको छु, इन्डिया कसले चिन्दैन, चाइना कसले चिन्दैन, तर सँगै जोडेको बोर्डर जोडेको नेपाललाई त कसैले चिन्दैन। कुहिरेले नेपालको बारेमा चिन्नुहुन्छ भनेर सोध्यो भने वेयर is Nepal भनेर सोध्छ।
छैन
वेयर is Nepal भन्दाखेरि हामीले त्यो Mount Everest is in Nepal or Buddha was born in Nepal भनेर हाम्रो देश चिनाउनुपर्छ भने उनीहरू ती नेताले चिनाउँछन्, हाम्रो त्यो एउटा त्यो भगवतीले चिनाउनुपर्छ। नेता त कहाँ छन्, हाम्रो देशै मान्छेले चिन्दैन भने चाहिँ हामी कुन अवस्थामा छौँ, कुन संसारमा छौँ। त्यो हिसाबले गर्दाखेरि यिनीहरूले यस्तै अब यो अब भोलि हुने त मन्त्रीहरू उहाँहरू नै हो नि त।
हो
भोलि कुनै न कुनै त्यो प्रदेश नम्बर 5 को हुनु होला अथवा यहाँ राज्य मेनको हुनु होला अथवा 2 को 3 को जताबाट भए पनि हुनु होला नि त। तर भोलि उहाँहरूले देश चलाउनुहुन्छ कसरी त? यसरी जनताले भोलि सुख पाउँछन् त? जनताको मलम घाउमा मलमपट्टि लाग्छ त? अनि उहाँहरू मात्र बन्ने, जनताहरू चाहिँ जहिले दिनदिनै तल जस्तो बन्ने। 21औँ शताब्दीमा आएर पनि हामी त यति कुरा देखेको छैनौँ भाइ, हामी त यति तल भन्छ नि एउटा मान्छेले यति गाउँबाट फर्स्ट टाइम सहर सिद्धाखेरि उसलाई केही पनि थाहा हुँदैन नि। जस्तै हामी यहाँबाट अमेरिका दुबई कतै गयौँ भने हामीलाई त्यो ठुलो सहर लागिसकेपछि हामीलाई त्यहाँको केही पनि लाग्दैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले अब भाइ उहाँहरूबाट हामीले पाठ चाहिँ अहिलेदेखि नै सिक्नुपर्छ। उहाँहरूको विरुद्धमा आवाज पनि उठाउनुपर्छ, नराम्रो कुरालाई नराम्रै भन्नुपर्छ, राम्रो कुरालाई राम्रै भन्नुपर्छ। त्यो हिसाबले गरेको यिनीहरूले यो गल्ती जुन चाहिँ गरेको छ यो त्यो राज्यप्रति घात हो। यस्तो कामले चाहिँ राम्रो यसको सन्देश पनि जाँदैन।
हस् त सुनिलजी, यहाँसँग सामाजिक विषयमा, सामाजिक अभियन्ताका विषयमा तपाईँ आफैमा पनि एउटा समाजसेवा गरिरहने व्यक्ति, युवा समाजसेवी हुनुहुन्छ। समाजसेवादेखि लिएर अभियानका विषयमा, डाक्टर गोविन्द केसीका विषयमा हामीले समसामयिक विषयमा एकदमै मिठो कुराकानी गऱ्यौँ, यहाँले हामीलाई समय दिनुभयो, समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि राजभाइ म एउटा सानो कुरा अन्तिममा भन्न चाहन्छु। म पहिला पहिला प्रोग्रामहरू धेरै इभेन्ट्सहरू, कन्सर्टहरू विभिन्न प्रोग्राम गरेँ, जहिले पनि अरूलाई पुसअप गर्ने, अगाडि बढाउने, आफू त्यो मिडियामा नआउने खालको मान्छे हो। धेरै कलाकारहरू पनि जन्माएँ, धेरैलाई अगाडि पनि बढाएँ होइन, दिनदुखी गरिबको पनि त्यसरी नै आँसु पुछ्दै गएँ। त्यो हिसाबले गर्दाखेरि कहिले पनि त्यसरी आइनँ। अब त्यो होइन, अलिकति संसार जसरी चलेको छ त्यो अनुसारले चल्नुपर्ने रहेछ, बरु प्रयास गरौँ, बोल्ने प्र्याक्टिस गरौँ। अब हाम्रो भाषा त त्यस्तो कुनै नेताले बोलेको जस्तो प्रष्ट छैन, हामी त सिक्दैछौँ। त्यो हिसाबले गल्ती कमी कमजोरीहरू त धेरै हुन्छ बोल्दाखेरि, कति कुराहरू बिर्सिन सक्छ, कति कुराहरू त्यो हामीलाई ठ्याक्कै दिमागमा आउँदैन। हामीले यो कुरामाथि भर्खर भर्खर गरेको भएर धेरै कुरा हाम्रो स्पष्ट पनि नहोला। त्यो हिसाबले गर्दाखेरि जुन ठाउँ, जुन समय, जुन यो बारेमा त्यो गोविन्द केसी एउटा त्यो म जहिले पनि उहाँलाई स्यालुट गर्छु जहिले पनि। त्यो हिसाबले गर्दाखेरि त्यो गोविन्द केसी यो राज्यको बारेमा दुई शब्द जसरी तपाईँले बोल्ने मौका दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्, धन्यवाद।